दर्शकबिन, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कारसाङले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज दोस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल, दिया मास्के लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कारसाङ यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। एम शेर्पाको निर्देशनमा तयार भएको यो फिल्म नेपाल र अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने हलहरूमा पनि राम्रै सोच पाएको छ। शेर्पा जातिको कला संस्कृति, गरिबीको जीवनको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। विशेष गरी दर्शकहरूले यो फिल्मको कथावस्तु अनि कलाकारहरूको अभिनयलाई मन पराएका छन्। तपाईँहरूलाई जानकारी गराउँ, यो फिल्मले हिजो पहिलो दिन जति कलेक्सन गर्नुपर्ने थियो त्यति गर्न सकेन। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट चलचित्र कारसाङले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ र आज दोस्रो दिन यो फिल्मको कलेक्सनमा जम्प देखिने भएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी ठिकठाकै रह्यो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतको देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र कारसाङले बक्स अफिसमा जम्प मार्दै लगभग 40 देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब अफिसियली रूपमा पहिलो र दोस्रो दिनमा यो चलचित्रले कति कलेक्सन गर्यो त्यो त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि हामी थाहा पाइहाल्नेछौँ। र यो फिल्मको असली टेस्ट भनेको भोलि हुनेछ। भोलिबाट वर्किङ डे सुरु हुने भएको कारण यो फिल्मले आफ्नो कलेक्सनमा कतिको होल्ड देखाउने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र कारसाङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।